नमस्कार। आज हजुरहरूलाई हामी सबै नगरवासीहरूलाई यो जानकारी दिँदैछौँ कि आजबाट हाम्रो नगरपालिकामा जति पनि विभागहरू छन्, यो नोटिस बोर्ड छ, यसमा हामीले दुवै हाम्रो नेपाली अनि अङ्ग्रेजी भाषामा सबै इन्फर्मेसनहरू लेखिएको छ। यो हाम्रो चिफ श्री अनित थापाज्यूको आदेश अनुसार यो काम हामीले आजबाट सुरु गरेका छौँ।
विशेष आज सम्पूर्ण हाम्रा नगरवासीलाई म बधाई दिन चाहन्छु र आज हामी दार्जिलिङ म्युनिसिपालिटी जस्तो हाम्रो विष्णु मल्ल सरले भन्नुभयो, हामी आजदेखिको नेपाली भाषाप्रति पनि हाम्रो जुन चाहिँ चिफ एक्जिक्युटिभ साहबको एउटा भिजन थियो, त्यो भिजनलाई इम्प्लिमेन्ट गरेर आजदेखिको हामी नेपाली भाषा सबै जग्गा हाम्रो जति पनि विभाग छ, विभागमा नेपाली भाषामा लेखिएको तपाईँहरूले पाउनुहुनेछ भनेर पनि सूचित गर्न चाहन्छु र बधाई दिन चाहन्छु। साथै पुरा हाम्रो बोर्डलाई पनि बधाई दिन चाहन्छु कि हाम्रो बोर्डको एउटा भिजन थियो कि हामीले यो के गर्नुपर्छ भनेर।
जो मात्र त्यो नेहरू रोडमा कतिपय त्यहाँनिर फेरि हकर्सहरू पक्रा पर्यो भन्ने अहिले यो पनि चर्चामा आइरहेछ कि तपाईँहरूले अगुवाई नै त्यहाँनिर नो भेन्डिङ जोन भनेर तपाईँहरूले त्यहाँ घोषणा गरिसकेपछि फेरि पनि उहाँहरूले फेरि त्यहाँनिर फुटपाथमा दोकानहरू राख्दैछ, यो माथि चाहिँ के छ?
त्यहाँ हामीले उहाँहरूलाई उठाइएको भन्दिनँ, उहाँहरूलाई हामीले सतर्कताको लागि र उहाँहरूलाई घरिघरि पनि हामीले जनाएको थियौँ कि हजुरहरूले यसरी नगरिदिनुहोस्, यो अगेन्स्ट हाम्रो जुन चाहिँ हामीले ल बनाएको छौँ त्यसको अगेन्स्टमा हुन्छ भनेर। तर उहाँहरूले बारम्बार त्यो हामीले गरेको जुन चाहिँ ल एन्ड अर्डर हामीले जुन चाहिँ बनाएको छौँ त्यसलाई नै उहाँहरूले न पत्याइदिँदा र न त्यसलाई नफलो गरिदिँदा चाहिँ हामीले यो स्टेप उठाउनु परेको हो। र उहाँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि नेहरू रोड, माल रोड यो एरियालाई हामीले नो भेन्डिङ जोन घोषित गरिसकेका छौँ र तपाईँहरूले त्यहाँ राख्नु भनेको सामान त्यहाँ राखेर बेच्नु भनेको नै इलिगल भएर जानेछ र फेरि पनि तपाईँहरूले त्यो प्रकारको कार्य नगरिदिनुहोस् होला र भोलिको दिनमा फेरि हामीले यो यति साह्रो तपाईँहरूप्रति हामी स्ट्रिक्ट भएर काम गर्नुपर्ने परिस्थिति नआओस्, नसृजना होस् भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु।
अनि तपाईँहरूले अगुवाई यो जानकारी गराइसकेको छ, बारम्बार तपाईँहरूले यो आग्रह गरिरहेछ, तथापि फेरि यो बारम्बार फेरि उहाँहरूले यही दोहोऱ्याइबस्छन्, दोहोरिबस्छ नि, के यो नगरपालिकामा के कमी कमजोरी के न यो स्ट्रिक्टली एक्सन नहुनुको कारणले हो कि भन्ने यहाँ धेरैको प्रश्नहरू यो पनि।
होइन, नगरपालिकाले कुनै पनि जग्गामा हामीले आफ्नो लेभलको जुन चाहिँ एक्सन लिनुपर्छ त्यो हामीले लिइरहेको छ। तर नगरपालिका पनि 24/7 तपाईँको 8 बजीदेखिको उता मान्छेले दोकान राखिदिँदैछ भन्दा हामीले 24/7 स्टाफ त राख्न सकिँदैन। तर म नगरवासीलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले यस्तो कहीँ पनि नेहरू रोड, मल रोडमा कसैलाई पनि यसरी त्यो सामानहरू बेच्दै गरेको भेट्नुभयो भने तपाईँहरूले हामीलाई कुनै जग्गाबाट कहीँबाट पनि फोटो पोस्ट गरिदिनुहोस् र त्यो प्रकारले हामी एक्सन लिनेछौँ।